हेलो गाइज, फाइनली हामी इन्द्रथान डाँडामा आएको छौँ। अहिले इन्द्रथान मन्दिरतिर प्रवेश गर्न लागेको छौँ। यो इन्द्रथानको गेट हो, हेर्नुहोस्। गेट पनि नयाँ नयाँ बन्दै रहेछ। इन्द्रथान दह क्षेत्र। ल गाइज, दामी बनाएछ है। ल गाइज, ल जम जम जम। यहाँबाट देखिने भ्यूहरू हेर्नुहोस्। तर अहिले मौसमको कारणले अलिकति क्लियर देख्न सकेको छैन, त्यही पनि राम्रो छ है। इन्द्र जात्रामा मेला लाग्ने है हो। ल गाइज, हामी अगाडि गइरहेको छौँ। दामी बनाएको छ। नेपालको सबभन्दा ब्युटिफुल प्लेस चाहिँ यही इन्द्रदह भन्न पनि सकिन्छ। हरियाली वन जङ्गल रहेको छ, हेर्दै मनमोहक दृश्य देखिन सकिन्छ। ल हेर्नुहोस्, पानी चाहिँ फाइनली रहन्छ है यहाँ आज। यहाँ ढुङ्गे धारा पनि रहेको छ, तर पानी आइरहेको छैन है। यस मन्दिर
पानी आउने भए त कति राम्रो हुन्थ्यो होला।
पानी आउँछ होला अहिले। ल यहाँ पानी जरुवा पानी रहेको छ, तर अहिले फाइनल्ली आएको छैन।
राम्रो छ त।
यहाँ बस्नको लागि पार्टीको पनि व्यवस्था भएको छ है। यहाँ बसेर आनन्द लिन सकिन्छ। मन्दिरहरू रहेको छ। यताबाट नै उहाँ माथि प्रवेश गेट रहेको छ, जहाँबाट आउन पनि सकिन्छ। हेर्नुहोस्, पूजा गर्ने ठाउँ।
दर्शन गरेर आउनु होला। सत्तल भने के रे, सत्तल भने
सत्तल बस्ने होला नि।
नाग भगवान। ल फाइनल्ली यही हो इन्द्रदह इन्द्रथान। तल चाहिँ शौचालय रहेको छ है।
त्यो हेर्नु भगाएर गयो।
कसो राम्रो थियो है।
पऱ्यो भयो हुन्थ्यो है, सही हुन्थ्यो है।
परेमा छिर्दैन नि, यत्रो पहल हुँदैन, के गर्नु, दुईवटा परेवा बस्ने।
छिर्दैन
तपाईँ चाहिँ यहीँको हो, यतैतिरको हो?
हजुर हजुर, म यहीँ मुनि, यहीँ रोड मुनि, 2 मिनट।
हजुर, कहाँ मुनि?
भनेपछि असार साउनमा मात्र हुन्छ यहाँ पानी।
म यहाँकै पुजारी बाजे जस्तै बाजे नै हो।
यहाँको बारेमा थाहा होला नि, भनिदिनु न। थाहा छ तपाईँलाई?
हजुर भन्नु न, अब यहाँको बारेमा भन्नुभयो छोटकरी भनिदिन्छु।
ल ल भन्नु त।
यो बिन्द्र भनेको पनि एउटा भिन्न बसे जस्तै रहेछ कि, कोही शाकाहारी खाने, कोही मासु खाने, कोही के खाने होइन। यस्तै हामी 7वटा दाजुभाइ हुन्छ नि, एउटै कोखबाट जन्मे। अनि भिन्दा भएर भिन्दा भएको, अनि कोहीको बिहा नभएको, फेरि बिहा भएको। बिहा भएपछि एउटा इन्द्रको चाहिँ श्रीमतीको उनीहरू चाहिँ शाकाहारी खाइरहेको थियो अरे कि बच्चैदेखि। श्रीमतीको साडी उडाएर लिएर आएर कि, साडी उडाएर ल्याएर यहाँ भनौँ न ठुलो ठुलो ढुङ्गा अरे कि, पहिला पहिला ढुङ्गै ढुङ्गा भनौँ न, कति वर्ष अगाडि कुरो यो, अहिले कैयौँ वर्ष। अनि त्यहाँबाट ढुङ्गामा अड्क्यो अरे साडी। दुईजनाले जति गरे पनि जे गर्दा पनि त्यो तान्नै नसक्ने अरे कि। भनेपछि हाम्रो घर चाहिँ यहीँ हो भनेर एउटा इन्द्र चाहिँ शाकाहारी इन्द्र चाहिँ यहाँ बसेको अरे कि।
शाकाहारी।
शाकाहारी इन्द्र त जताततै हुनुहुन्छ नि त, कोही भोक खाने इन्द्र हुनुहुन्छ, कोही के हुनुहुन्छ। शाकाहारी इन्द्र चाहिँ अब त्यहाँदेखि मेरो वासस्थान नै यहीँ भयो, यो साडी त आउँदै आउँदैन, यो साडी तान्नुभन्दा च्यातिनुभन्दा हामी यहीँ बसेको उत्तम हुन्छ, राम्रो हुन्छ भनेर यहीँ राज गर्नुभएको अरे कि इन्द्र। अनि अब पहिला पहिला अब यो गुवा बनाए इन्द्रले, अनि तरबार पखाल्थ्यो अरे। अब यो पहिला राणाको शासन कसको बेला कसको बेलाको तरबार, त्यही हो यो छोटकरीमा यही हो। अब लामो अध्याय छ, किताब पनि पाउँछ।
इन्द्रदहको बारेमा
हजुर, इन्द्र त्यसै गरी बस्नुभएको वासो।
त्यस भएर नामै इन्द्रदह भएको।
हजुर,
ए नाग भगवान नै छ होइन? के हो नाग भगवान्को?
यहाँ शेषनाग, यहाँ चाहिँ यो चाहिँ शेषनाग।
हजुर,
अब यो चाहिँ अब पहिल्यैदेखिको उ त्यो ढुङ्गो छ नि, यो ढुङ्गो छ नि, यो ढुङ्गो होइन यत्तिकै सुतेको होइन, लामो त्यो निकाल्न मिल्दैन, फुटाउन मिल्दैन। ऊ त्यो एउटा बिरुवा छैन, त्यो ऊ राखेको हो, त्यो बिरुवासम्म छन् ल यत्तिकै लामो यत्तिकै ल।
त्यसरी गइरह।
यो अब ढुङ्गो चलाउनै मिल्दैन कि, यति थुने हो। यो शेषनाग रहेछ पहिलेदेखिको। यो माथि माथि यो बनाएको त पछि हो नि त।
पूजा गर्ने मन्दिर भन्ने त्यो मात्रै कि अर्को हुन्छ?
त्यही भएर यहाँ चाहिँ काठमार यी देवताले चाहिँ यिनीहरूले भोगसोग यस्तो शाकाहारी देवता हुन् कि यिनीहरू, यहाँको इन्द्र शाकाहारी।
पूजा गर्ने त त्यहाँ मात्रै कि कहाँ हुन्छ?
यहाँ शेषनागदेखि पूजा गर्दै जाने सबैतिर गयो।
जाने।
जाउँदै अब।
ल, हाम्रो भिडियो यहीँ अन्त्य हुँदैछ। ल, केही शब्द भनिदिनु, दुई शब्द भनिदिनु त यता।
मैले के भन्नु खै, अब राम्रो छ होइन।
ल, यता भन, यता हेरेर भन्नु त ल।
राम्रो रहेछ, भर्खर भर्खर बनाएको, म पनि फर्स्ट टाइम आएको, राम्रै छ, आउनुहोस् हेर्नुहोस् होइन, राम्रो बनिराखेको छ। त्यही हो, म के भन्नु।
ल गाइज, बाई।